नमस्कार, म ऋषि सापकोटा, शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तहको तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको नमुना सेट 42मा तपाईँहरूलाई स्वागत छ। योभन्दा अगाडि हामीले नमुना सेट 1 देखि 41 सम्म राखेका छौँ। त्यो हेर्नु भएको छैन भने कृपया मलाई म्यासेज गर्नुहोला वाट्सएपमा। मैले तपाईँलाई फ्रीमै 9844700886 यसमा चाहिँ तपाईँलाई फ्रीमै नमुना सेट 1 देखि 40 सम्म पठाइदिनेछु। तपाईँलाई शुल्क लाग्दैन है। र सबै साथीहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोस् त। र तपाईँहरूलाई शिक्षक लाइसेन्सको अनलाइन फर्म भर्न छ भने पनि तपाईँहरूलाई चाहिँ अनलाइन फर्म मैले भरिदिन्छु। यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ। यो वाट्सएप नम्बरमा अथवा तपाईँले फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुनेछ। यो फेसबुक आइडी अथवा फेसबुक पेजमा तपाईँले म्यासेज गर्नुभयो भने तपाईँको अनलाइन फर्म शिक्षक लाइसेन्स निमाविको 29 गतेसम्म मात्रै छ, त्यो पनि फर्म मैले भरिदिन्छु। र अर्को छ डिबीको फर्म पनि फर्म भर्न छ भने तपाईँले फर्म भर्नको लागि मलाई म्यासेज गर्न सक्नुहुनेछ। र डिबीको लागि चाहिँ तपाईँ पछाडि ब्याकग्राउन्ड व्हाइट भएको हुनुपर्छ। डिबीको फर्म खुलिसकेको छ है। र यस्तो यस्तो फोटोले हुँदैन, यसरी तपाईँ यस्तो हुनु पर्यो भनेको छ। त्यसरी नमुना सेट यस्तो यस्तो सिधा हुनु पर्यो, दुवै कान देखिने, बाङ्गे ट्याङ्गे छट्के भएको हुनु हुँदैन, यसरी छट्के बस्नु भएन। यस्ता फोटो चाहिँ पछाडि ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको हुनुपर्छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। यिनीहरू चाहिँ मिलेन, गिजिङ्ग बाल भएको पनि मिलेन, यस्तो कान छोपेको पनि मिलेन, यो पनि मिलेन, यस्तो चाहिँ नमिल्छ भनेको छ। कस्तो मिल्छ भन्दा यदि तपाईँ त्यस्तो छन्, तपाईँको हेयरहरू यस्तो छ भने यसरी चाहिँ मिल्छ, तर फेस देखिन पर्यो, फेस ढाकेको भएन, यसरी आधा कपाल ढाकेको पनि भएन, गरगहना लगाए कसरी लगाएर लगाएन, यो मिलेन। यदि तपाईँ टक्ले हुनुहुन्छ भने यति ब्राइटनेस पनि भएन, यतिको चाहिँ हुन पर्यो, यिनीहरू चाहिँ भएन है। तपाईँलाई डिबीको फर्म यो भयो, यसरी यिनीहरू भएन भनेको छ। तपाईँको रिजुलेसन चाहिँ यस्तो हुनु पर्यो, यतिको बलर चाहिँ हुन भएन, यतिको बलर भएको भएन, यतिको चाहिँ क्ल्यारिटी हुनु पर्यो है, रिजोल्युसन चाहिँ राम्रो हुनु पर्यो भनेको छ। बच्चाहरू छन् भने यसरी खाएको किचिङ किचिङ गरेको भएन, सिधा भएको चाहिँ हुनु पर्यो बच्चाहरूको फर्म भर्दा, त्यो हुनु पर्यो। त्यसपछिको फेस को लागि चाहिँ त्यस्तो निन्याउरो पारा उङ्लो फेस बिगारेको भएन, यस्तो सिधा हुनु पर्यो है। तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। गुड कस्तो हुनुपर्छ भन्दा यस्तो हुनुपर्यो है, फोटोहरू यस्तो चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ राखेको छ। साइज एन्ड रिजुलेसन छ, यस्ता चाहिँ तपाईँले त्यहाँ ख्याल गर्नु होला। तपाईँलाई यदि फर्म भर्न समस्या छ केही छ भने यो फेसबुक पेजमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। यदि फर्म भर्न छ, हरेक क्षेत्रको फर्म भर्न छ भने यो फोन नम्बरलाई चाहिँ तपाईँले सेभ गरेर राख्नुभयो भने मैले भरिदिन्छु। अब विलम्ब नगरौँ है, सबैजना रेडी भनेर लेख्नुहोस् त, सबैजना रेडी भनेर लेख्नुहोस्, म सुरु गर्छु। प्रश्न नम्बर 1, सबै साथीले भिडियोलाई चाहिँ 500 लाइक आजै पुर्याइदिनुहोस् है। सबै साथीहरूले भिडियोलाई चाहिँ 500 लाइक चाहिँ आजै पुर्याइदिनु होला। ओके, प्रश्न नम्बर 1 यस प्रकारको छ। शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरण कति दिन हुन्छ? यहाँ प्रत्येक चरण शब्द शब्द ख्याल्नुपर्छ। प्रत्येक चरण कति दिनको हुन्छ भनेको छ, 10 दिनको, 15 दिनको, 20 दिनको, 30 दिनको। प्रश्न नम्बर 1 को सही जवाब तपाईँले कमेन्ट गर्नु होला। प्रत्येक चरण भनेको छ, दुईवटा चरण थियो, प्रत्येक चरण कति दिनको? मैले पढाइसकेको कुराहरू मैले क्विजमा ल्याएको छु, सबै साथीले सही जवाब दिनु। यसको सही जवाब भनेको 15 दिन। तिपिटी तालिम भनेको 30 दिन हुन्छ, प्रमाणीकरण तालिम भनेको कति दिन हुन्छ? 30 दिन हुन्छ। 30 दिनमध्ये 15 दिन पहिलो चरणको, फेरि अर्को दिन अर्को चरणमा 15 दिन, 15 दिनमध्ये 10 दिन तालिम केन्द्रमा, 5 दिन विद्यालयमा। यो हामीले पढिसकेको कुरा है, धेरै साथीले मिलाउनु भएको छ। प्रश्न नम्बर 2, शिक्षक पेसागत विकास प्रारूप प्रमाणीकरण तालिमको 30 दिनमध्ये तालिम केन्द्रमा आम्ने सामने कति दिन सञ्चालन हुन्छ भनेको छ? 10 दिन, 15 दिन, 20 दिन, 30 दिन। दुईको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। जस्तै 30 दिनमध्ये आम्ने सामने चरण भने छैन, पहिलो चरण भने छैन, पहिलो चरण भन्ने शब्द ख्याल गर्नुपर्छ। यसमा चाहिँ जम्मै गरेर कति दिन भयो भन्दा सही जवाब 20 दिन, आम्ने सामने हुन्छ 20 दिन हुन्छ है। स्मरण, प्रत्येक चरण 15 दिनको हुन्छ, जसमध्ये 10 दिन आम्ने सामने र 5 दिन विद्यालयमा आधारित परियोजना कार्य प्रावधान छ भनेको छ। अर्को छ प्रश्न नम्बर 3, शिक्षकको पेसागत दक्षता विकास गर्ने मुख्य साधन कुन हो? तालिम, कार्यशाला, अनुभव आदान प्रदान, सुपरिवेक्षण। कृपया 3 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब पनि के हो? तालिम हो। तपाईँको यो शिक्षकको दक्षता विकास गर्ने भनेको चाहिँ जहिले पनि तालिमले हो, दता भनेर सम्झिनुहोस् है। प्रश्न नम्बर कतिमा? 4 मा छौँ। सम्बन्धित विषयको ज्ञान सिप अभिवृद्धिको विकास गर्ने र शिक्षकको पेसागत क्षमता विकास गराउने तथा असल अभ्यासको आदान प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? तालिम, कार्यशाला, अनुभव आदान प्रदान, सुपरिवेक्षण। कृपया कमेन्ट गरिदिनु होला। 4को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब तालिमै हो है। तपाईँको ज्ञान सिप भन्ने आयो शब्द, यो शब्द ख्याल गर्नुपर्छ। ज्ञान यो सिप भन्ने आयो शब्द आयो भने तालिम भइहाल्छ। अर्को प्रश्न छ, प्रश्न नम्बर 5, शिक्षक नेपाल प्रारूप, शिक्षक नेपाल शिक्षक विकास प्रारूप अथवा शिक्षक नेपाल विकास प्रारूप 2072 कहिले स्वीकृत भएको? 2072 फागुन 3 गते, 2072 चैत्र 3 गते, 2072 जेठ 3 गते, 2072 असार 3 गते। कृपया 5 को मैले यसको भनेको थिएँ नि तपाईँको ठ्याक्क रिजल्ट निकाल्ने बेलामा है, कसै कसै मजासँग भनेको थिएँ है, तपाईँले कमेन्ट गर्नुहोस्। 5 को सही जवाब कमेन्ट गर्नुहोस्। मैले पढाउने बेलामा कतिको बुझ्नु भएको रहेछ। यसको सही जवाब भनेको चाहिँ ख, 2072 चैत्र 3 गते। कसरी सम्झिने भन्दा हेर्नुहोस् है, प्रारूप, सक्षमता प्रारूप है, शिक्षक नेपाल विकास प्रारूप भन्नु र सक्षमता प्रारूप भन्नु एउटै हो। तपाईँले कसरी बुझ्नुहोस् भन्दा यो 12 महिना हेर्नुहोस् है, 12 को इक्जाम गराइसकेपछि, 12 भनेको चाहिँ वार्षिक इक्जाम गराइसकेपछि तन्तारपट्टि घाममा बल्ल शिक्षकको के हुन्छ विकास थाहा पाइन्छ भन्ने सिकाइदिएको थिएँ तपाईँले क्लासमा, कति बुझ्नु भएको थियो। प्रश्न नम्बर 6 मा शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन भनेको छ? प्रमाणीकरण तालिम, पुनर्दार्जिलिङ तालिम, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम, स्वप्रयत्नमा आधारित तालिम। ल भन्नुहोस् त, 6 को सही जवाब कमेन्ट गर्नुहोस्। यस्तो सही तरिकाले मैले सिकाएको थिएँ। यसको सूत्र पनि छ है, सूत्र पनि के छ भन्दा पर पुनः स्थानीय भनेर सिकाइदिएको थिएँ मैले। मेरो सजिलो आइदियो, पर पुनः स्थानीय, पर पुनः स्थानीय। पर पुनः स्थानीय भनेको चाहिँ, पर भनेको चाहिँ के हो? प्रमाणीकरण। पर पुनः भनेको चाहिँ पुनर्दार्जिलिङ तालिम, स्थानीय भनेको चाहिँ स्थानीय आवश्यकतामा आधारित मोड्युल तालिम हो। त्यही भएर कुन परेन भन्दा यो परेन, यो नपर्ने कुरै छ भन्दा यो स्वप्रयत्नमा आधारित तालिम। यस्तो सिकाइदिएको थिएँ मैले, है, मजासँग सबै जानिन्छ। प्रश्न नम्बर 7 मा छ, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिम कति दिन र चरणमा सञ्चालन हुन्छ? 1 महिना र 2 चरण, 30 दिन र 2 चरण, 30 दिन र 3 चरण, 1 महिना र 2 चरण। कस्तो सजिलो क्वेसन ल भने त फरक तरिकाले सोध्छ है जहिले पनि परीक्षामा। 7 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। हो, जम्मा कति दिन हो? 30 दिन हो, दुईवटा चरण 15-15 दिन है, यसरी सम्झेका थियौँ। प्रश्न नम्बर 8, शिक्षक पेसागत विकास प्रारूप संशोधन अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणको दोस्रो खण्डमा सहभागी शिक्षकको तोकिएका कार्यहरू सम्पन्न गरी कति दिनभित्र शिक्षा तालिम केन्द्रमा प्रतिवेदन पेश गर्नुपर्छ? बारम्बार भनेको क्वेसन हो यो, हेर्नु त कति मजाले सम्झिन्छ। 30 दिनभित्र, 40 दिनभित्र, 50 दिनभित्र, 52 दिनभित्र। कृपया तपाईँको 8 को सही जवाब तपाईँले कमेन्ट गर्नु होला है। यसमा अप्सन छ छैन तपाईँले? हो, हेर्नुहोस् है, मैले सिकाएको तपाईँलाई यो शिक्षक पेसागत विकास हेर्नुहोस् है, प्रारूपमा भनौँ भने अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणको दोस्रो खण्डमा सहभागी शिक्षकको शिक्षक छुटेछ, शिक्षकको तोकिएको कार्य सम्पन्न गरी कति दिनभित्र शिक्षा तालिम केन्द्रमा प्रतिवेदन पेश गर्नुपर्छ? प्रारूप भनौँ भने, प्रारूपमा भनौँ भने तपाईँको 45 दिन हुन्छ। हेर्नुहोस् है, एकदमै जान्न पर्ने। प्रारूप भन्यो भने 45 दिनभित्रमा हुन्छ। यदि प्रारूप भनेन भने 52 दिनमा हुन्छ। यो कुरा बुझ्नु पर्यो है। यदि शिक्षक पेसागत विकास प्रारूप भन्यो भने हेर्नुहोस् है, तपाईँको संशोधन भनौँ भने 52, यदि संशोधन भनेन भने कति दिन? 45 दिन। जान्नुपर्ने कुरा थियो। संशोधन भनौँ भने 52 दिन, संशोधन भनेन भने 45 दिन। अर्को है, शिक्षक पेसागत विकास प्रारूप प्रमाणीकरण तालिमको प्रत्येक चरणमा पहिलो खण्ड अर्थात् तालिम केन्द्रमा गरिने गतिविधिमा बापत कति अङ्क पाउने प्रावधान छ? आमामा कस्तो छ, 30 अङ्क, 40 अङ्क, 45 अङ्क, 50 अङ्क। ल भन्नुहोस् त 9को। शिक्षक पेसागत विकास प्रारूप प्रमाणीकरण तालिमको प्रत्येक चरणमा पहिलो खण्ड अर्थात् तालिम केन्द्रमा गरिने गतिविधि मार्फत अथवा बापत कति अङ्क प्रदान गरिन्छ? यो भनेको कति दिन हो? 40 अङ्क हो। 40 अङ्क मध्ये 25 अङ्क के हो? परीक्षा हो, हैन? तपाईँको हाजिरी, अनुशासन यस्तो मैले सिकाइसकेको छु है। अर्को छ, नेपालमा औपचारिक रूपमा शिक्षा तालिमको सुरुवात कहिलेदेखि भएको? तपाईँलाई मैले बारम्बार सिकाएको, 2004 चैत्र 10, 2004 वैशाख 10, 2004 जेठ 10, 2004 असार 10। कृपया 10 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको 2004 जेठको महिना 10। ल कतिको पढाएको कुरा कतिको आएका छन् कमेन्ट गर्नुहोस् है, कतिको बुझ्नु भएको रहेछ। सबै साथीले भिडियो लाइक गरिदिनुहोस् न। अनि तपाईँलाई फर्म भर्न समस्या छ शिक्षक लाइसेन्सको भनेपछि यो फेसबुक पेजमा मेसेज गर्नुहोला है, तपाईँलाई फर्म चाहिँ मैले भरिदिन्छु मजासँग है। सर मेरो पनि फर्म भरिदिनु होला भन्नुभएको छ, हस् म भरिदिन्छु। यो फेसबुक पेज छ, यो फेसबुक पेजमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दा फलो गर्नुहोस्, यसलाई फलो गर्नुहोस्, मेसेज गर्नुहोस्, त्यसपछि हामीले भरिदिन्छौँ। तपाईँको डिबीको फर्म भर्न पर्छ भने मेसेज गर्नुहोला, अथवा तपाईँले वाट्सएप नम्बरमा मेसेज गर्नुभयो भने मैले भरिदिन्छु है, तपाईँलाई सजिलो हुन्छ। ओके, प्रश्न नम्बर 11, शिक्षक पेसागत विकास प्रारूप 2072 को उद्देश्यसँग नमिल्ने पक्ष कुन हो? क, शिक्षक पेसागत विकासलाई आवश्यकता आधारित र नतिजामुखी बनाई शिक्षक दक्षता र उत्प्रेरणामा सुधार गर्ने। ख, शिक्षकको स्वप्रयत्नमा पेसागत दक्षता सुधार ल्याई शिक्षण व्यवहारमा देखिने परिवर्तन ल्याउने। ग, शिक्षण सिकाइ क्रिया प्रक्रियालाई प्रभावकारी बनाउन सहयोग गरी विद्यार्थीको शैक्षिक उपलब्धिमा उल्लेख सुधार ल्याउने। ग, शिक्षकको क्षमता विकास गराई गुणस्तरयुक्त शिक्षा प्रदान कार्यमा शिक्षकलाई सबल बनाउने भनेको छ। 11 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। यसमा नमिल्ने भनेको चाहिँ शिक्षकको क्षमता विकास गरी गुणस्तरीय शिक्षा प्रदान कार्यमा शिक्षकलाई सबल बनाउने, यो चाहिँ पर्दैन है, यो चाहिँ के गर्दैन, पर्दैन। तपाईँले जान्नुपर्ने कुरा यो हो। अब हामी प्रश्न नम्बर 12 मा आइसकेका छौँ। शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक पेसागत विकास कार्यक्रमको समूहमा कुन पर्दछ भनेको छ। हेर्नुहोस् है, शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम, खमा प्रमाणीकरण तालिम, पुनर्जागृति तालिम र अनुभव आदान प्रदान, ग शिक्षक तालिम, पुनर्तार्जकी तालिम र स्वप्रयत्नमा आधारित तालिम, अर्को छ शिक्षक तालिम, क्षमता विकास तालिम र पुनर्तार्जकी तालिम। ल भन्नुहोस् त यसमा कुन मिल्दैन? 12 को शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम, यो चाहिँ मिल्छ है। यसको सही जवाब भनेको चाहिँ के हो? क हो। 13, शिक्षक तालिम सञ्चालन गर्नको लागि मैले बारम्बार सोधेको है, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको? 2050 श्रावण 1 गते, 2050 भाद्र 1 गते, 2050 असोज 1 गते, 2050 श्रावण भनेको छ। 13 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ 2050 4 महिना 1 गते श्रावण, शैक्षिक जनशक्ति विकास केन्द्र। जान्नै पर्ने, बारम्बार सोध्न सक्छ। प्रश्न नम्बर 14 मा छौँ हामी। विगतमा सञ्चालन गरिने 10 महिने सेवाकालीन तालिमको अवधि कति रहेको थियो? यो सेवाकालीन बारम्बार सोधेको प्रश्न हो है। विगतमा सञ्चालित 10 महिने सेवाकालीन तालिमको अवधि कति रहेको थियो भनेको छ। 19-20 घण्टा, 13-20 घण्टा, 14-20 घण्टा, 15-20 घण्टा। 14 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको छ 19-20 घण्टा। प्रश्न नम्बर 15, शिक्षकको पेसागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेसागत विकासको मोडुलर कुन हो भनेको छ है।
क पुस्तान्तरण मोडेल, कास्केट मोडेल, कार्यमूलक अनुसन्धान मोडेल, प्रतिबिम्बन मोडेल। यो मैले चाहिँ नपढाएको कुरा यति आयो है। 15 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। तर मैले बारम्बार भनिदिएको छु, शिक्षकको पेसागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेसागत विकासको मोडेल, यो भनेको चाहिँ कार्यमूलक अनुसन्धान मोडेल। प्रश्न नम्बर 16, प्रणालीगत सोच, अभिव्यक्त, विज्ञता, मानसिक खाका, सामूहिक दृष्टिकोण र समूह सिकाइ गरी सिकाइ खण्डका 5वटा विशेषताहरू को व्याख्या गर्ने विद्वान को हुन् भनेको छ। क पाउलो फ्रे, ख जोन डिबे, ग कुर्ट लेभिन, ग पिटर सेन्ज। यसको सही जवाब भनेको पिटर सेन्ज। यो मैले पढाएको छु है यो पनि। प्रश्न नम्बर 17, अध्यापन अनुमति पत्रको आवश्यकता पर्नुको मुख्य कारण कुन हो? गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षक प्रवेश गराउन। यो प्रवेश गराउन भन्ने कुरा चाहिँ तपाईँले जान्नै पर्छ है। जस्तै आवश्यकता शिक्षक लाइसेन्स भए पो बल्ल शिक्षक सेवा दिन पाइन्छ, शिक्षक बन्न पाइन्छ, नत्र पाइन्छ र पाइन्न। ख समाजमा शिक्षकको प्रतिष्ठा बढाउन तथा पदीय दायित्व जिम्मेवारीपूर्ण तरिकाले निर्वाह गर्न। ग शिक्षामा गुणस्तर कायम गरी बालबालिकाको भविष्य सुनिश्चित गर्न। घ शिक्षक नियुक्तिको विकृति हटाउन तथा नक्कली प्रमाणपत्रको प्रवेशलाई रोक्न भनेको छ। 17 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। 17 को सही जवाब भनेको यही हो। यो प्रवेश भन्ने अनुमति, अध्यापन अनुमति आयो भने यो प्रवेश भन्ने शब्द जान्नै पर्छ, की पोइन्ट जान्ने हो जहिले पनि। प्रश्न नम्बर 18, हाल नेपालमा अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्ण हुन कति अङ्क ल्याउनु पर्दछ? कति सजिलो क्वेसन। 50टा क्वेसन आउँछन्, 50टा क्वेसन आउँछन्। 50 इन्टु 2 भनेको 2 नम्बर, एउटा क्वेसनलाई 2 नम्बर हो, 100 हो। 100 मध्ये कति ल्याए पास भइन्छ? 100 मध्ये कति ल्याए पास भइन्छ भन्दा अप्सन क 35, ख 40, ग 50, घ 136। कमेन्ट गर्नुहोस्। हो, धेरै साथीहरूले मिलाउनु भएको छ 50 अङ्क। प्रश्न नम्बर कति छ भन्दा 19, शिक्षा नियमावलीको कुन नियममा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ? 129, 133, 134 र 136 छ। तपाईँले यसमा चाहिँ के गर्नुहोस् भन्दा 133 र 134 मध्ये कुन हो ल कमेन्ट गर्नुहोस्। 19 को सही जवाब तपाईँले 133 शिक्षकले कुन हो विद्यार्थीले कुन हो भन्ने कुरा छ। 134 र 133 मा कुन हो कमेन्ट गर्नुहोस्। शिक्षक भनेको जहिले पनि अगाडि हुन्छ, शिक्षकले पालना गर्नु भनेको छ 133 है, तपाईँले जान्नुपर्ने कुरा। प्रश्न नम्बर 20, अहिलेको परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित भई सिकाइ गर्न कुन सबैभन्दा बढी प्रभावकारी माध्यम मानिन्छ भनेको छ? तालिम, पुस्तकालय, फेसबुक सञ्जाल, इन्टरनेट। जस्तै शिक्षकले आफै तालिम लिन खोज्यो, आफैले एकदम धेरै कुरा सिक्न खोज्यो होइन, आफै भनेपछि सो प्रयत्न भन्ने शब्द छ। सो प्रयत्न तालिम हो कि पुस्तकालय हो कि फेसबुक सञ्जाल हो कि इन्टरनेट हो, त्यो सबैलाई थाहा भयो कुरा। तपाईँले धेरै मान्छेले इन्टरनेट चलाउनुहुन्छ होइन र? यसको सही जवाब भनेको के हो? इन्टरनेट। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 21 मा छौँ है। शिक्षक अध्यापन अनुमति पत्रले केलाई सुनिश्चित गरेको हुन्छ? रोजगार, गुणस्तरीय शिक्षा, व्यावहारिक शिक्षा, सेवा प्रवेशको आधार। मैले भने नि यहाँ प्रवेश भन्ने शब्द आउँछ, त्यो आयो भने तपाईँले के गर्ने भन्ने कुरा मैले सिकाइसकेको छु। यो अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र आउँदा बित्तिकै प्रवेश भन्ने आउँछ है, प्रवेश भन्ने केटा। प्रश्न नम्बर 22, विद्यालयमा विद्यार्थीहरूको सामाजिकरण र नेतृत्व विकासमा सहयोग पुर्याउने मुख्य निकाय कुन हो भनेको छ? स्काउट, जुनियर रेड क्रस, अतिरिक्त क्रियाकलाप सञ्चालन समूह, विद्यार्थीहरूको समूह सघन भनेको छ। 22 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। जस्तै नेतृत्व लिन पर्यो विद्यार्थीहरूले भनेपछि के चाहिन्छ भन्दा विद्यार्थीहरूको सामूहिक सघन। प्रश्न अन्तिम प्रश्नमा छौँ हामी। शिक्षक पेसागत प्रारूप 2072 ले शीर्षकको क्षमताभित्र समावेश नगरेको विषय तलका मध्ये कुन हो भनेको छ? विषयवस्तुको ज्ञान 8वटा छन् नि त, बिसी बासी सनिकासी भन्ने हो, त्यो मध्ये चाहिँ कुन छैन भनेको छ? विषयवस्तुको ज्ञान, सिकारुको ज्ञान, सामाजिकरणको ज्ञान, पेसागत आचार संहिता र तथा कानुनी आधार भन्छ। बिसी बासी सनी कासु, ल भन्नु त का भने कानुनी आधार है।
23 को सही जवाब कुन हो भन्दा यहाँ हेरौँ त के छ, ग। बिसी बासी शनि कासु। यसलाई अर्को तरिकाले पनि सम्झिन सकिन्छ है। 20 दिनसम्म के गर्ने? शिक्षण गर्ने, 20 दिनसम्म शिक्षण गर्ने, कसलाई? बालबालिकालाई। अनि के पढाउने? वातावरण। अनि त्यसपछि शनिबार पनि पढाउने, अनि कानुनी के गर्ने? आधार खोज्ने भनेर सम्झाएको। 20 भनेको विषयवस्तुको ज्ञान, अनि त्यसपछि शिक्षण सिकाइ र तौर तरिका भन्ने छ, बालबालिका सम्बन्धी ज्ञान, वातावरण भन्ने छ। स भनेको चाहिँ के छ? सञ्चार हो कि सूचना हो। नि भनेको चाहिँ निरन्तर सिकाइ र पेसागत विकास, का भनेको चाहिँ कानुनी आधार, अनि आ भनेको चाहिँ आचार संहिता भन्ने छ। के के छ होइन? तपाईँले योमा एन्सर चाहिँ घ रहेछ, तर यो घ होइन है, किन भन्दा यो मलाई थाहा भएको कुरा सामाजिकरणको ज्ञान, यो चाहिँ मैले पढेको छैन। अब यो नभएको कुरा अब यस्तो पनि हुन्छ नि कोही बेला। यसमा चाहिँ जान्नुपर्ने कुरा सामाजिकरणको ज्ञान है। ओके, अन्तिमसम्म तपाईँले 23वटा क्वेसनमा कतिवटा मिलाउनु भयो भन्नुहोस् त ल। क्लास ल्याएका साथीहरूले कतिवटा मिलाउनु भयो, नल्याएकाले कति मिलाउनु भयो कमेन्ट गर्नुहोस् है। तपाईँलाई केही छ अनलाइन क्लास लिन मन छ, गाह्रो छ, तपाईँलाई पढ्न गाह्रो छ भने अझै पनि टाइम छ, तपाईँले लिन सक्नुहुन्छ। 9844700886 है। तपाईँले क्लास लिन चाहनुहुन्छ भने जोडिनु होला, केही हुँदैन। 9844700886 यसमा चाहिँ तपाईँले म्यासेज गर्नुभयो भने हामीले तपाईँलाई क्लासमा जोड्छौँ, ग्रुपमा जोड्छौँ है। अनि अनलाइन पिडिएफको मात्रै लिन चाहनुहुन्छ भने मात्र तपाईँको 200 रुपियाँमा हामीले फुल पिडिएफ चाहिँ पठाउँछौँ। तपाईँले पिडिएफ मात्रै पनि लिन सक्नुहुन्छ। यदि अनलाइन क्लास नल्याएका साथीहरूले, ल्याएकालाई त हामीलाई केही पर्दैन, त्यही क्लासमा चाहिँ रेकर्डेड भिडियो अनलाइन क्लास सबै छ। ओके, हुन्छ, आजलाई म यति गर्छु। सबै साथीहरूलाई चाहिँ अब sweet dream, good night, take care, bye, see you.